नमस्कार साथीहरू, सोच्नुहोस् तपाईको जिन्दगी तपाईको अगाडि एउटा खाली किताब जस्तै राखिएको छ। हरेक पाना, हरेक शब्द, हरेक लाइन अझै लेखिन बाँकी छ। अब प्रश्न यो हो, के तपाई यो किताब कसैको हातमा छोड्नुहुन्छ? कि कलम आफै उठाएर आफ्नै भाग्य आफै लेख्नुहुन्छ? आज तपाई जहाँ हुनुहुन्छ त्यहाँसम्म पुग्न तपाईले जीवनभर गरेका हरेक निर्णयहरूको परिणाम हो अनुशासन अर्थात् सेल्फ डिसिप्लिन। र सत्य कुरा के हो भने तपाईको आउने जीवन कस्तो हुनेछ भन्ने सबैभन्दा ठूलो भविष्यवक्ता पनि यही एक कुरा हो, सेल्फ डिसिप्लिन। सायद तपाई सोचिरहनु भएको छ, किन केही मानिस जीवनमा अगाडि अगाडि बढिरहन्छन्, सपना पूरा गर्छन्, पहाड जस्तै चुनौतीहरू पार गर्छन्, जबकि केही मानिस सुरु गरेको ठाउँमै पछि परिरहन्छन्। किन केहीले सफलता चुम्छन् र केहीले दिन रात बहाना मात्र बनाइरहन्छन्? जवाफ धेरै सरल छ, तर सुन्नमा त्यत्तिकै कठिन। सफलताको असली रहस्य कुनै जादु, कुनै ट्रिक वा कुनै बाहिरी सूत्रमा छैन। सफलता त तपाईले दैनिक रूपमा गर्ने साना साना निर्णयहरूमा लुकेको हुन्छ। बिहान घडी बज्छ, तपाई स्नुज थिच्नुहुन्छ कि उठेर दिन जित्ने निर्णय गर्नुहुन्छ? यही निर्णय बनाउँछ साधारण र असाधारण मानिसबीचको बाटो। ब्रायन ट्रेसी भन्छन्, डिसिप्लिन कुनै सजाय होइन। यो त त्यो सुनौलो चाबी हो जसले तपाई चाहने हरेक ढोका खोलिदिन्छ, धनको, स्वास्थ्यको, सम्बन्धहरूको र खुसीको। यसैले संसारका हरेक सफल मानिसको कथा सुन्नुहोस्, एउटा शब्द अवश्य भेटिन्छ, डिसिप्लिन। अब प्रश्न तपाईलाई, के तपाई तयार हुनुहुन्छ आफ्नो जीवनको लगाम आफै सम्हाल्न? के तपाई तयार हुनुहुन्छ ती बहानाहरू चिहानमा गाड्न जसले तपाईलाई वर्षौंदेखि पछाडि तानिरहेका छन्? के तपाई तयार हुनुहुन्छ ती सिक्रेटहरू जान्न जसले तपाईभित्र लुकेको शक्ति अनलक गर्छ र तपाईलाई त्यही व्यक्तिमा बदलिदिन्छ जसको सपनासँग तपाई वर्षौंदेखि बाँचिरहनु भएको छ? यदि हो भने यो यात्रामा मेरो साथमा रहनुहोस्, किनकि आउने केही मिनेटहरूमा हामी गहिराईमा बुझ्नेछौँ the power of self discipline. यो कुनै साधारण किताब होइन। यो त तपाई र तपाईको उत्कृष्ट रूप बीचको पुल हो। र विश्वास गर्नुहोस्, जब तपाई यो पुल पार गर्नुहुन्छ, तपाई पछाडि फर्केर हेर्नुहुनेछ र सोच्नुहुनेछ, काश मैले यो धेरै पहिल्यै सिकेको भए। च्याप्टर 1, सफलताका लागि सेल्फ डिसिप्लिन। हरेक मानिस सफल हुन चाहन्छ, तर प्रश्न यो हो, सफलता कसरी प्राप्त हुन्छ? के यो केवल भाग्यको खेल हो? कि यसका लागि कुनै यस्तो फार्मुला छ जुन सबैका लागि लागू हुन्छ? ब्रायन भन्छन्, सफलताको सबैभन्दा ठूलो रहस्य कुनै MBA डिग्रीमा छैन, कुनै उच्च IQमा छैन, न त कुनै ठूला पहुँचमा। असली रहस्य छ सेल्फ डिसिप्लिन। यही त्यो बानी हो जसले साधारण मानिसलाई असाधारण बनाइदिन्छ। सोच्नुहोस्, कति मानिसहरू दिनहुँ ठूला ठूला सपना देख्छन्, तर ती सपना पूरा गर्न आवश्यक पहिलो कदम नै कहिल्यै चाल्दैनन्। किन? किनकि अनुशासनको कमी हुन्छ। सेल्फ डिसिप्लिनको मतलब हो आफ्नै मन, आफ्नै व्यवहार र आफ्नै कामलाई नियन्त्रणमा राख्नु। त्यो काम गर्नु जुन गर्नु जरुरी छ, मन लागोस् या नलागोस्। यो सुन्दा धेरै सरल लाग्छ, तर यति सरल कुरामै धेरै मानिस हार मान्छन्। तपाईलाई याद छ होला, बाल्यकालमा परीक्षा नजिकिँदै गर्दा मन त बाहिर खेल्न जानेतिर लाग्थ्यो। तर आमा भन्थिन्, पहिले पढाइ। यदि त्यति बेला तपाईले डिसिप्लिन सिक्नु भएको भए आज त्यसै बानीले तपाईको सफलताको जग बसालिसक्थ्यो। तर राम्रो कुरा के हो भने डिसिप्लिन सिक्न कहिले ढिलो हुँदैन। ब्रायन एउटा सरल सिद्धान्त बताउँछन्, सफल मानिसहरू त्यही काम गर्छन् जुन असफल मानिसहरू गर्न चाहँदैनन्। फरक यो होइन कि सफल मानिसहरू सधैँ मोटिभेटेड हुन्छन्। फरक यति मात्र हो, उनीहरू मोटिभेसन नभए पनि डिसिप्लिनका कारण काम गर्छन्। सोच्नुहोस्, बिहान उठेर जिम जानु कति गाह्रो हुन्छ। शरीर भन्छ अलि बढी सुते हुन्छ, दिमाग भन्छ आज होइन भोलिबाट सुरु गरौला। तर जो मानिसहरू यी बहाना जितेर डिसिप्लिनका साथ उठेर एक्सर्साइज गर्छन्, केही महिनामा नै अरूभन्दा फरक देखिन थाल्छन्। यही सिद्धान्त करियरमा, व्यापारमा, अध्ययनमा, हरेक लक्ष्यमा लागू हुन्छ। सफलता चाहिन्छ भने सबैभन्दा पहिले आफ्नो कम्फर्ट जोन तोड्नुपर्छ। हरेक पटक तपाईले त्यो काम गर्नुहुन्छ जुन कठिन छ तर आवश्यक छ, त्यसै क्षण तपाई आफ्नो भविष्य बदल्दै हुनुहुन्छ। सेल्फ डिसिप्लिन मसल जस्तै हो, जति प्रयोग गरिन्छ उति बलियो बन्छ। सुरुमा कठिन लाग्छ, रेजिस्टेन्स आउँछ, बहाना आउँछ, तर जब तपाई दैनिक थोरै थोरै अभ्यास गर्दै जानुहुन्छ, यो बिस्तारै आदत बन्छ।
र जब डिसिप्लिन नै बानी बन्यो, सफलता तपाईका लागि स्वाभाविक प्रक्रिया बनिहाल्छ। कल्पना गर्नुहोस्, एउटा व्यक्तिले दिनको आधा घण्टा मात्र आफ्नो स्किल सुधार्न लगाइरह्यो भने एक वर्षमा उसले झण्डै 180 घण्टा अभ्यास गरिसक्छ। 5 वर्षपछि त्यही व्यक्ति आफ्नो क्षेत्रमा एक्सपर्ट बन्छ। त्यसै बेला अर्को व्यक्ति जसले डिसिप्लिन अपनाएन, उही समय टिभी, मोबाइल र स्क्रोलिङमै खर्च गरिदिन्छ। फरक कहाँ देखिन्छ? 5 वर्षपछि एकको हातमा स्किल, रेपुटेसन र सफलता हुन्छ र अर्कोको हातमा हुन्छ पछुतो। यही हो सेल्फ डिसिप्लिनको असली शक्ति। ब्रायन भन्छन्, सफल मानिसहरू कहिल्यै मुड राम्रो भएपछि मात्र काम गर्छु भनेर पर्खिँदैनन्। उनीहरू जान्दछन् कि मुड एक्सनबाट जन्मिन्छ, एक्सन मुडबाट होइन। अर्थात् पहिले काम सुरु गर, मोटिभेसन त त्यसपछि आफै बगेर आउँछ। यही हो डिसिप्लिनको असली मतलब। जब तपाई डिसिप्लिन अपनाउनुहुन्छ, तपाई आफ्नो जीवनलाई अटो पाइलटबाट निकालेर स्टियरिङ आफै सम्हाल्नुहुन्छ। अब सोच्नुहोस्, यदि तपाई आउने एक वर्षसम्म हरेक दिन डिसिप्लिनका साथ मात्र 3 काम कन्सिस्टेन्ट तरिकाले गर्न थाल्नुभयो भने तपाईको जिन्दगी कति परिवर्तन हुन सक्छ। स्वास्थ्य होस्, आम्दानी होस् या सम्बन्धहरू, हरेक क्षेत्रमा तपाई शिखर छोइरहनुहुनेछ। याद राख्नुहोस्, सफलता एक रातमा प्राप्त हुने कुरा होइन। यो त दैनिक साना साना डिसिप्लिन स्टेप्सको परिणाम हो। हरेक पटक तपाईले बहाना छोडेर एक्सन लिनुभयो भने तपाई आफ्नै भविष्य लेख्दै हुनुहुन्छ। डिसिप्लिन त्यही मैजिक हो जो सपनालाई वास्तविकतामा बदलिदिन्छ। च्याप्टर 2, सेल्फ डिसिप्लिन र जिम्मेवारी। जिन्दगीको सबैभन्दा ठूलो मोड त्यति बेला आउँछ जब मानिस बुझ्छ कि उसको अवस्था, उसको स्थिति र उसको भविष्य कसै अर्को व्यक्तिमा होइन, उसैमा निर्भर छ। ब्रायन भन्छन्, सेल्फ डिसिप्लिनको पहिलो साँचो प्रमाण हो जिम्मेवारी लिनु। आफ्नो जीवनको पूर्ण जिम्मा आफैले उठाउनु। यसको अर्थ यो होइन कि हरेक गल्ती तपाईको नै हो। असली अर्थ यो हो, आपको जीवनमा जे भयो अहिले त्यसपछि तपाई के गर्छु भन्ने कुरामा पुरै नियन्त्रण तपाईको हातमा छ। धेरै मानिस असफल किन हुन्छन्? ट्यालेन्ट नभएर होइन, बरु किनकि उनीहरू सधैँ ब्लेम गेम खेलिरहन्छन्। परीक्षामा फेल भए भन्छन् सरले राम्रोसँग पढाएनन्, यदि प्रमोसन भएन भने भन्छन् बोस पक्षपाती छ, यदि स्वास्थ्य बिग्रियो भने भन्छन् किस्मत खराब छ। तर सच्चाइ के हो? जबसम्म तपाई बहाना बनाउँदै रहनुहुन्छ, तपाई आफ्नै विकास रोकिरहनुहुनेछ। एक सरल नियम सम्झनुहोस्, you are the architect of your own life. तपाई आफ्नै जीवनका इन्जिनियर हुनुहुन्छ। यदि घरको जग कमजोर छ भने तपाई बिल्डरलाई दोष दिएर टार्न सकिँदैन। जग फेरि मजबुत बनाउन तपाईले नै नयाँ तरिकाले फाउन्डेसन बसाल्नुपर्छ। यही हो जिम्मेवार। ब्रायन एउटा अत्यन्त शक्तिशाली कुरा भन्छन्, सफल मानिसहरू सधैँ भन्छन् I am responsible. तीन सरल शब्द तर पूरा जीवन बदलिदिन सक्छ। किनकि जसै तपाईले स्वीकार्नुभयो कि मेरो जीवनको ड्राइभर म स्वयं हुँ, त्यसै क्षण तपाईको हातमा शक्ति आउँछ। तपाई अब पीडित हुँदैन, तपाई निर्माता बन्छन्। यो मान्न सुरुमा भारी पर्न सक्छ, किनकि यसको मतलब अब दोष अरूलाई दिनेको विकल्प सकिन्छ। तर यही टर्निङ पोइन्ट हो जसले तपाईलाई अरू सबैभन्दा अलग बनाउँछ। एउटा कथा सुन्नुहोस्। दुई दाजुभाइ थिए। दुवैको बाल्यकाल गरिबीमा बित्यो। एकजना ठूला भएर अल्कोहलिक, बेरोजगार र गुस्सैल बने। अर्का ठूला भएर सफल व्यवसायी बने। जब दुवैलाई सोधियो तिमीहरू यस्तो किन बन्यौ, दुवैको जवाफ एउटै थियो, किनकि मेरा बुबा अल्कोहलिक थिए। फरक कहाँ थियो? फरक जिम्मेवारी लिनमा थियो। एकले आफ्नो परिस्थिति बहाना बनाए, अर्काले उही परिस्थिति इन्धन बनाए। यही हो सेल्फ डिसिप्लिन। अब एउटा महत्त्वपूर्ण सत्य बुझ्नुहोस्, जिम्मेवारी लिनुको अर्थ हरेक गल्ती आफ्नो हो भन्ने होइन। असली अर्थ हो हरेक परिस्थितिमा आफूलाई सोध्ने, अब म के गर्न सक्छु? जब तपाई यो प्रश्न सोध्न थाल्नुहुन्छ, तपाईको ध्यान समस्याबाट हटेर समाधानमा जान थाल्छ र त्यही क्षणबाट ग्रोथ सुरु हुन्छ। सोच्नुहोस्, तपाई ट्राफिक जाममा अड्किनु भएको छ। अब तपाईका अगाडि दुई विकल्प छन्, या त गाली गर्नुहोस्, रिस उठाउनुहोस् र सिस्टमलाई दोष दिनुहोस्, वा स्वीकार गर्नुहोस् कि अहिले यो परिस्थिति तपाईको नियन्त्रणमा छैन र त्यो समयलाई उपयोगी बनाउन कुनै अडियोबुक सुन्नुहोस् या कुनै कामको प्लानिङ गर्नुहोस्। दुवै विकल्पका परिणाम बिल्कुल फरक हुन्छन्।
ब्रायन भन्छन्, सेल्फ डिसिप्लिन र जिम्मेवारी सँगै हिँड्ने दुई पाङ्ग्रा हुन्। डिसिप्लिनले तपाईलाई बहानाबाट टाढा राख्छ र जिम्मेवारीले तपाईलाई हरेक असफलताबाट के सिक्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने परिपक्वता दिन्छ। यही कारण हो दुनियाँका हरेक सफल व्यक्तिको जीवन कथामा एक कुरा सधैँ समान पाइन्छ, उनीहरूले आफ्नो जीवनको सम्पूर्ण जिम्मेवारी आफै लिए। अब सोच्नुहोस्, तपाईको जीवनमा कति ठाउँमा तपाई ब्लेम गरिरहनु भएको छ? सक्छ तपाई सोचिरहनु भएको होला कि तपाईको आम्दानी कम हुनुको कारण मार्केट खराब छ, या तपाईको रिलेसनसिप राम्रो नभएको कारण सामुन्ने व्यक्ति बदलिएको छैन। तर के तपाईले कहिल्यै सोचेका छौं, यदि तपाई नै बदलिन थाल्नुभयो भने सायद धीरे धीरे पूरा परिस्थिति नै बदलिन थाल्छ। यही हो जिम्मेवारीको शक्ति। आजदेखि आफैसँग एउटा बाचा गर्नुहोस्, म आफ्नो जीवनको जिम्मेवार हुँ, चाहे स्वास्थ्य होस्, करियर होस् वा सम्बन्ध, सबैको लगाम तपाईका हातमै छ। यो माइन्डसेट बसिसकेपछि तपाईलाई रोक्ने शक्ति कसैसँग हुँदैन। च्याप्टर 3, सेल्फ डिसिप्लिन र लक्ष्य। जीवनमा एक कुरा पूर्ण सत्य छ, लक्ष्य बिना मानिस ठिक त्यही हो जसरी विशाल समुद्रमा दिशाविहीन जहाज। हावा जता चल्छ उही दिशातिर भट्किरहन्छ। लक्ष्य नै त्यो शक्ति हो जो हामीलाई दिशा दिन्छ, उद्देश्य दिन्छ र हरेक बिहान उठेर केही गर्न प्रेरित बनाउँछ। ब्रायन भन्छन्, सफलता सधैँ स्पष्टताबाट सुरु हुन्छ। यदि तपाईलाई थाहा छैन कि तपाई कहाँ पुग्न चाहनुहुन्छ त भने तपाई कसरी जान्नुहुनेछ कि तपाई सही बाटोमा हुनुहुन्छ कि छैन? लक्ष्य त्यही कम्पास हुन् जो हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउँछन्। अब सोच्नुहोस्, कति मानिसहरू आफ्नो जीवनभर मेहनत गर्छन् तर अझै पनि त्यहाँ पुग्दैनन् जहाँ पुग्न चाहन्थे। किन? किनकि उनीहरूसँग सफा स्पष्ट लक्ष्य थिएनन्। लक्ष्यविहीन मानिस हरेक दिन व्यस्त रहन सक्छ तर प्रोडक्टिभ हुँदैन। हरेक दिन काम गर्छ तर वर्षौंपछि पछाडि फर्केर हेर्दा पाउँछ, मैले त केवल चक्कर काटे। अघि बढिन लक्ष्य तय गर्नु भनेको तपाईको भित्र पहिल्यै रहेको ऊर्जालाई दिशा दिनु हो। ब्रायन भन्छन्, एक गोल्डन रुल छ, जो मानिसहरू लिखित लक्ष्यहरू राख्छन् उनीहरूले ती मानिसहरूभन्दा 10 गुणा बढी सफल हुन्छन् जसको मात्र सपना हुन्छ। फरक के हो? जब तपाई आफ्नो लक्ष्य कागजमा लेख्नुहुन्छ, तपाईको सबकन्सियस माइन्ड त्यसलाई गम्भीरतापूर्वक लिन्छ। यो त्यस्तै हो जस्तो तपाईले आफ्नो दिमागलाई आदेश दिनुभयो हो, यो अब प्राथमिकता हो, र जब दिमाग बुझ्छ यो प्राथमिकता हो, त्यसपछि हरेक विचार, काम र निर्णय त्यस लक्ष्यतर्फ मोडिन्छ। अब डिसिप्लिनको सबैभन्दा ठूलो भूमिका यही आउँछ। लक्ष्य बनाउनु सजिलो छ तर लक्ष्य प्राप्त गर्नु साह्रै कठिन छ। किन? किनभने बीचमा आउँछ सुस्ती, ध्यान भङ्ग गर्ने कुरा र प्रलोभनहरू। डिसिप्लिन नै त्यो शक्ति हो जो तपाईलाई हरेक दिन त्यस बाटोमा राख्छ, चाहे त्यो बोरिङ लागोस् वा कठिन। मान्नुहोस्, तपाईले लक्ष्य बनाउनुभयो, अर्को वर्ष म 10 किलो तौल घटाउनेछु। लक्ष्य बनाउनु सरल थियो। तर जब बिहान चिसोमा उठेर वर्कआउट गर्नुपर्छ, जब मनपर्ने जङ्क फुड सामु राखिएको छ र तपाईले ना भन्नुपर्छ, जब सबै मानिस रमाइरहेका छन् र तपाईलाई डिसिप्लिन रहनुपर्छ, यही हो असली टेस्ट। तर यदि तपाईले सेल्फ डिसिप्लिन विकास गरिसक्नु भएको छ भने हरेक दिनका साना साना कार्यहरू क्रमशः जोडिन थाल्छन् र केही महिनापछि तपाई आफ्नो लक्ष्यसम्म पुग्नुहुन्छ। लक्ष्यहरूको अर्को शक्ति छ, यी तपाईलाई स्पष्टता र आत्मविश्वास दिन्छन्। जब तपाईलाई थाहा हुन्छ कि तपाई कहाँ जाँदै हुनुहुन्छ, सानो सानो समस्या तपाईलाई डराउन सक्दैन। सडकमा अवरोध सबैको बाटोमा आउँछन्, तर जससँग सफा लक्ष्य हुन्छ उनीहरूले सही बाटो फेला पार्छन्। यही कारण हो कि सफल मानिसहरू हरेक परिस्थितिमा फोकस्ड रहन्छन्, किनकि उनीहरूको ध्यान समस्यामा होइन तर गन्तव्यमा हुन्छ जहाँ उनीहरू पुग्न चाहन्छन्। ब्रायन भन्छन्, आफ्ना लक्ष्यहरू सधैँ स्मार्ट बनाउनुहोस्, स्पष्ट, मापनयोग्य, साध्य, यथार्थपरक, समयसीमा सहित। उदाहरणका लागि यदि तपाई भन्नुहुन्छ म धनी बन्न चाहन्छु, यो केवल इच्छा हो। तर यदि तपाई भन्नुहुन्छ अर्को 12 महिनामा म आफ्नो आम्दानी 30 बढाउनेछु, यो स्पष्ट र मापनयोग्य लक्ष्य हो। जब लक्ष्य स्पष्ट हुन्छ, डिसिप्लिनका साथ प्राप्त गर्नु सजिलो हुन्छ। र अर्को कुरा याद राख्नुहोस्, लक्ष्यहरू केवल ठूला उपलब्धिहरूका लागि मात्र होइनन्। लक्ष्यहरूले तपाईलाई दैनिक साना साना जितहरू पनि दिन्छन्। हरेक पटक तपाईले कुनै सानो लक्ष्य प्राप्त गर्नुहुन्छ, तपाईको आत्मविश्वास बढ्छ र त्यो आत्मविश्वास तपाईलाई अर्को ठूलो लक्ष्यतर्फ लैजान्छ। यो त्यस्तै हो जस्तो सिँढी चढ्नु।
तपाई प्रत्येक स्टेपमा ध्यान दिनुहुन्छ र क्रमशः उचाइसम्म पुग्नुहुन्छ। अब प्रश्न तपाईलाई, के तपाईको लिखित स्पष्ट लक्ष्य छन्? यदि छैन भने आजै एक कागज र कलम उठाउनुहोस्। आफ्ना शीर्ष 10 लक्ष्यहरू लेख्नुहोस् र हरेक लक्ष्यको छेउमा लेख्नुहोस्, त्यो प्राप्त गर्नका लागि आज म कुन सानो कदम चाल्नेछु। तर याद राख्नुहोस्, यो केवल लेख्नु मात्र होइन, यो तपाईको सबकन्सियस माइन्डमा बिउ रोप्नु हो। यदि तपाई हरेक दिन डिसिप्लिन र एक्सन मार्फत त्यस बिउमा पानी दिनुभयो भने आउँदो वर्षहरूमा त्यो बिउ विशाल वृक्ष बन्नेछ। यसैले सफलता पुग्ने बाटो केवल सपनाबाट होइन, लिखित लक्ष्य र डिसिप्लिन एक्सनबाट बनिन्छ। र यदि तपाई आफ्नो जीवन असाधारण बनाउन चाहनुहुन्छ भने गोल सेटिङ र सेल्फ डिसिप्लिन तपाईको सबैभन्दा ठूलो हतियार हो। Chapter 4, self discipline of persistence. जीवनमा सबैभन्दा ठूलो सङ्घर्ष प्राय अरूबाट होइन, आफैसँग हुन्छ। कति पटक तपाईले देख्नु भएको छ, केही मानिस धेरै ट्यालेन्टेड, धेरै स्मार्ट हुन्छन्। उनीसँग स्रोत पनि हुन्छ, तर पनि उनीहरू आफ्नो गन्तव्यमा पुग्दैनन्। त्यही बेला केही मानिसहरू छन् जससँग सुरुमा ट्यालेन्ट छैन, स्रोत छैन, ठूला अवसर छैन, तर उनीसँग हुन्छ लगातार प्रयास गर्ने जाँगर। र यही जाँगरले उनीहरूलाई त्यहाँ पुर्याउँछ जहाँ अरू मानिसहरू केवल सपना देखिरहेका हुन्छन्। यही हो पर्सिस्टेन्स, अर्थात् डटेरहनु, चाहे परिस्थिति जति पनि कठिन किन नहोस्। ब्रायन भन्छन्, पर्सिस्टेन्स भनेको सेल्फ डिसिप्लिन इन एक्सन हो। यो त्यही गुण हो जो साधारण मानिसलाई असाधारण बनाउँछ। अब सोच्नुहोस्, दुनियाँका हरेक ठूला उपलब्धि हासिल गर्ने व्यक्तिको कहानीमा एक साझा कुरा पाउनुहुनेछ। उनी कहिल्यै हार्दैनन्। थमस एडिसनले जब इलेक्ट्रिक बल्ब बनाउने प्रयास गर्नुभयो, उहाँ हजारौं पटक असफल हुनुभयो। अरूका लागि त्यो असफलता हुन सक्छ, तर एडिसनले भने, म असफल भए भन्ने छैन। मैले मात्र 1000 तरिका पत्ता लगाए जुन काम गर्दैनन्। यही सोचका कारण उनले अन्ततः सफलता पाए। यदि पर्सिस्टेन्स डटेरहनु हुँदैनथ्यो भने सायद आज हाम्रो संसार अँध्यारोमा हुने थियो। पर्सिस्टेन्सको अर्थ हो, बाटोमा चाहे जति बाधा आए पनि तपाईका कदम रोक्नुहुन्न। कहिलेकाहीँ मानिसहरू भन्छन्, लक वा टाइमिङ सबै हो, तर असली सत्य के हो भने जति टिक्छौ उति नै भाग्य तपाईको साथ आउँछ। तर पर्सिस्टेन्स मात्र अन्धाधुन्द प्रयास होइन। यो हो आफ्ना लक्ष्यहरू बारम्बार सम्झनु, आवश्यक भए रणनीति बदल्नु र परेपछि उठ्नु। धेरै मानिसहरू एकपटक असफल भएपछि हार मान्छन्, तर च्याम्पियनहरू बारम्बार खस्छन् र हरेक पटक अझ बलियो भएर उठ्छन्। ब्रायन यहाँ एउटा गोल्डन रुल भन्छन्, resolve in advance that you will never quit, अर्थात् पहिले नै आफ्नो दिमागमा पक्का गर्नुहोस् कि चाहे परिस्थिति कस्तो पनि होस्, चाहे जति कठिनाई आऊ, तपाई हार मान्ने छैन। जब तपाईले यो निर्णय आफूभित्र लिन्छौ, सानो सानो असफलताहरूले तपाईलाई हल्लाउँदैन। अब एक प्रश्न, के पर्सिस्टेन्सको अर्थ हो कि तपाई गलत बाटोमा पनि सधैँ डटेरहनु? पूर्ण रूपमा होइन। सेल्फ डिसिप्लिन अफ पर्सिस्टेन्सको असली अर्थ हो सही दिशा र सही लक्ष्यको लागि डटेरहनु। यदि तपाईलाई थाहा छ तपाईको लक्ष्य मिनिङफुल छ, तपाईको भ्याल्युजसँग जडित छ र तपाईको ग्रोथको हिस्सा हो, त्यसपछि त्यो लक्ष्य प्राप्त गर्नु अघि हार मान्नु तपाईको विकल्प हुनु हुँदैन। तपाईले देख्नु भएको होला, पानीको थोपले ढुङ्गा काट्छ, तर यो एक दिनमा हुँदैन। यो निरन्तर परेको पानी जस्तै हो र बिस्तारै बिस्तारै वर्षौंमा ढुङ्गामा निशान बनाउँछ। पर्सिस्टेन्स पनि त्यस्तै हो। यदि तपाई हरेक दिन साना कन्सिस्टेन्ट स्टेप्स लिइरहनुभयो भने बिस्तारै बिस्तारै सबैभन्दा ठूलो लक्ष्य पनि तपाईको हुनेछ। Chapter 5, self discipline of courage. साहस र हिम्मतको शक्ति। जीवनमा हरेक व्यक्तिका सामु यस्तो मोड आउँछ जहाँ हामीले दुई बाटो मध्ये एक छान्नुपर्छ, एउटा सजिलो तर साधारण बाटो र अर्को कठिन तर महानतासम्म पुर्याउने बाटो। धेरैजसो मानिसहरू पहिलो बाटो छान्छन् किनकि डर कम छ, जोखिम कम छ, असफलताको सम्भावना कम छ। तर सत्य के हो भने सफलता उनीहरूको भागमा पर्छ जो डरको बावजुद पनि अगाडि बढ्छन्। यही हो सेल्फ डिसिप्लिन अफ करेज, अर्थात् साहसको अनुशासन। ब्रायन भन्छन्, करेजको मतलब डर नहुने होइन, डर भए पनि एक्सन लिनु हो। हरेक महान व्यक्तिको भित्र डर हुन्छ। फरक केवल यति हो कि उनी डरको बावजुद आफ्ना कदम पछि तान्दैनन्। उनी जान्दछन्, यदि मैले प्रयास नै गरेन भने मेरो सपना सधैँ सपना नै रहन्छ।
सोच्नुहोस्, यदि राइट ब्रदर्सले मानिसहरूको हाँसो र मजाक देखेर आफ्ना प्रयोग छोडिदिएका भए आज मानव आकाशमा उड्न सक्दैनथ्यो। साहस नै त्यो इन्धन हो जसले हामीलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निकाल्छ र साँचो विकाससम्म पुर्याउँछ। तर साहस केवल ठूला कामहरूमा मात्र आवश्यक छैन। कहिलेकाहीँ साहसको अर्थ हुन्छ सही कुरामा डटेरहनु, चाहे मानिसहरूले तपाईलाई समर्थन गरून् वा नगरून्। साहसको मतलब हो आफ्नो जिम्मेवारी आफै उठाउनु, आफ्ना गल्तीहरू स्वीकार गर्नु र सही काम गर्नु, भले त्यो सजिलो नहोस्। धेरै पटक हाम्रो मनमा यो सोच आउँछ, यदि म असफल भए भने मानिसहरूले के भन्छन्? तर यहाँ एउटा सरल नियम लागू हुन्छ, असफलता अस्थायी हुन्छ, तर कोसिस नगर्नु भनेको स्थायी हार हो। अर्थात् यदि तपाईं प्रयास गरेर पनि खस्नुहुन्छ भने पनि तपाईं सिक्नुहुन्छ, तर यदि तपाईले प्रयासै गर्नु भएन भने पछुतावा बाहेक केही बाँकी रहँदैन। साहस अभ्यास गर्नु पनि एक कौशल हो। जति तपाई सानो सानो निर्णयहरूमा साहस देखाउनुहुन्छ, उति नै ठूला निर्णयहरूमा डर कम हुन्छ। उदाहरणका लागि पब्लिक स्पिकिङबाट डर लाग्छ भने साना समूहमा बोल्न सुरु गर्नुहोस्। जोखिम लिन डर लाग्छ भने सानो सानो गणना गरिएको जोखिम लिन सुरु गर्नुहोस्। बिस्तारै तपाईको सेल्फ कन्फिडेन्स यति बलियो हुनेछ कि तपाई ठूला चुनौतीहरूको सामना गर्न पछि हट्नुहुन्न। ब्रायन यहाँ एउटा शक्तिशाली विचार दिन्छन्, do the thing you fear and the death of fear is certain. अर्थात् जस कामबाट तपाई डराउँछन् त्यो काम बारम्बार गर्नुहोस्। बिस्तारै त्यो डर हराउँछ र त्यसको ठाउँमा आत्मविश्वास आउँछ। Chapter 6, self discipline of excellence. सफलताको असली रहस्य केवल मेहनत वा भाग्यमा छैन, यो एक्सिलन्सको आदतमा लुकेको छ। ब्रायन भन्छन्, एक्सिलन्सको मतलब हो हरेक कामलाई आफ्नो पूर्ण क्षमता र पूर्ण इमान्दारी साथ गर्नु, चाहे त्यो सानो होस् वा ठूलो, चाहे कोही हेरेको होस् वा नहोस्। एक्सिलन्स श्रेष्ठता एउटा निर्णय हो, एउटा स्ट्यान्डर्ड हो जुन तपाईले आफैका लागि सेट गर्नुहुन्छ। सोच्नुहोस्, यदि तपाई हरेक काम सिर्फ ठीकठाक तरिकाले गर्नुहुन्छ भने तपाईका प्रयासहरू साधारण रहनेछन्। तर यदि तपाई डिसिप्लिन साथ हरेक कामलाई सर्वोत्तम बनाउने अभ्यास गर्नुहुन्छ भने त्यही अभ्यास तपाईलाई असाधारण बनाउँछ। एक्सिलन्सको अर्थ पर्फेक्सन होइन, तर सधैँ अझ राम्रो हुने प्रयास गर्नु हो। हरेक दिन थोरै सुधार गर्नु, हरेक काममा आफ्नो सर्वोत्तम दिनु, यही हो एक्सिलन्स। सेल्फ डिसिप्लिन र एक्सिलन्स सँगै जान्छन्। डिसिप्लिन तपाईलाई कन्सिस्टेन्सी दिन्छ, अर्थात् तपाई हरेक दिन बिना बहाना काम गर्न सक्षम हुनुहुन्छ। एक्सिलन्स तपाईलाई क्वालिटी दिन्छ, अर्थात् तपाई केवल काम गरिरहनुहुन्न, तपाई कामलाई अझ राम्रो बनाइरहनुहुन्छ। सोच्नुहोस्, यदि तपाई हरेक सानो काममा एक्सिलन्स अभ्यास गर्नुहुन्छ, चाहे त्यो इमेल लेख्नुहोस्, प्रेजेन्टेसन दिनुहोस् वा आफ्नो प्रोडक्टको गुणस्तर सुधार्नुहोस्, बिस्तारै यो आदत तपाईको हरेक कार्यलाई रिमार्केबल बनाउनेछ। ब्रायन भन्छन्, सबैभन्दा सफल मानिसहरू त्यही हुन्छन् जो एक्सिलन्सको स्ट्यान्डर्डमा उभिन्छन्, उनीहरू कहिल्यै सम्झौता गर्दैनन्। यदि तपाई कुनै काममा एक्सिलन्स अभ्यास गर्नुहुन्छ भने मानिसहरूले आफै तपाईको मूल्य पहिचान गर्न थाल्छन्। प्रतिष्ठा, विश्वास र अवसरहरू स्वतः तपाईको सामु आउन थाल्छन्। एक्सिलन्स केवल प्रोफेसनल लाइफमा सीमित छैन। प्रोफेसनल लाइफमा पनि यसलाई अपनाउँदा रिलेसनसिप्स, हेल्थ र क्यारेक्टरमा पनि विकास हुन्छ। उदाहरण, यदि तपाई आफ्ना रिलेसनसिप्समा मात्र 50 प्रयास दिनुहुन्छ भने सम्बन्ध कमजोर रहनेछ। तर यदि तपाई सतत थोटफुल, अटेन्सिभ र केयरिङ हुनुहुन्छ भने तपाईको प्रोफेसनल लाइफ पनि एक्स्ट्रार्डिनरी बन्नेछ। र अर्को सत्य याद राख्नुहोस्, एक्सिलन्स एक दिनमा आउँदैन। यो हरेक दिनका साना निर्णय र क्रियाकलापहरूको परिणाम हो। हरेक पटक जब तपाई सोर्ट टर्म कन्भिनियन्स त्यागेर लङ टर्म एक्सिलन्स छान्नुहुन्छ, तपाई आफ्नो स्ट्यान्डर्ड बलियो बनाउनुहुन्छ। र जति जति यो आदत बन्छ, तपाईको जीवनमा परिवर्तन प्राकृतिक र अनस्टपेबल हुन्छ। यदि तपाई आफैलाई एक्सेप्सनल बनाउनु चाहनुहुन्छ भने एक्सिलन्सलाई आफ्नो आदत बनाउनुहोस्। कुनै पनि काम गर्नु अघि आफैसँग सोध्नुहोस्, के म यसलाई मेरो सम्भव सर्वोत्तम तरिकाले गर्न सक्छु? यदि उत्तर हो हो भने बिना सम्झौता सुरु गर्नुहोस्। याद राख्नुहोस्, सेल्फ डिसिप्लिनले एक्सिलन्स जन्माउँछ र एक्सिलन्स तपाईको जीवनलाई एक्स्ट्रार्डिनरी बनाउँछ। सारांशमा, जीवन तपाईको खाली किताब जस्तो छ र भविष्य तपाईले आफै लेख्नुपर्छ।
सेल्फ डिसिप्लिन तपाईलाई दैनिक निर्णयमा फोकस र बहाना त्याग्न सघाउँछ। आफ्नो जीवनको जिम्मेवारी लिनुहोस् र स्पष्ट गोल सेट गरेर उनीहरूलाई अचिभ गर्नुहोस्। निरन्तर प्रयास र डरको बावजुद अगाडि बढ्ने साहस तपाईलाई असाधारण बनाउँछ। हरेक काममा उत्कृष्टता अभ्यास गर्दा तपाईको प्रतिष्ठा, अवसर र आत्मविश्वास बढ्छ। छोटो छोटो दैनिक कदमहरूले तपाईको जीवनलाई एक्स्ट्रार्डिनरी बनाउँछन्। आजै सुरुवात गर्नुहोस् र आफ्नो सफलता आफै निर्माण गर्नुहोस्। यदि तपाईलाई यो अडियो बुक समरी मन पर्यो भने भिडियो लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
सफलताका पाइलाहरू।